ल नमस्ते गाइस, अहिले चाहिँ हामी बागमती प्रदेशको सर्लाही जिल्लामा रहेको यो भरततालमा अब आइपुगेका छौँ र यहाँ चाहिँ एकदम रमाइलो दृश्यहरू देख्न सकिन्छ। यहाँनिर चाहिँ बागमती प्रदेशमा रहेको यो भरततालमा चाहिँ एकदम ठुलो पोखरी हैन, यहाँ चाहिँ डुङ्गा सवार डुङ्गाहरू हैन, केटाकेटी खेल्नको लागि ठुलै मान्छे रमाउनको लागि पनि एकदम रमाइलोसँग सजाइएको छ र चाहिँ यसो मुड फ्रेस गर्नको लागि हैन, घुम्नको लागि आउने। अब आजभोलिको समयमा चाहिँ यो वैशाख जेठमा चाहिँ अलिकति गर्मी बढी छ, तर गर्मी बढी भए पनि यहाँको डुङ्गामा सरर लाएर घुमेर चाहिँ रमाइलो इन्जोय गर्न सकिन्छ, आफूलाई रमाइलो मान्न सकिन्छ हैन। हेर्नु मजाले पोखरीमा चाहिँ यसरी डुङ्गा चढिरहेछ। तालमा चाहिँ डुङ्गाको अवलोकन सँगसँगै बाहिरको दृश्यको अवलोकन सँगसँगै यहाँ डुङ्गाको इन्जोय लिन पनि सकिन्छ यो भरत तालमा। यहाँ चाहिँ प्रायःजसो मान्छेहरू धेरै घुम्नको लागि आउने हैन, साइक्लिङ गर्नको लागि आउने हुन्छ र म पनि खुसीले रमाउँदै यसरी नाच्दै गाउँदै हैन, उफ्रिँदै यो चाहिँ भरत तालमा रमाइरहेको छु। मलाई पनि यो ठाउँमा आउने अवसर मिल्यो र मैले भ्लग पनि बनाएर धेरै युट्युबमा राखिसकेको छु र तपाईँहरूलाई पनि कस्तो लाग्छ हेरिदिनु होला यहाँको दृश्यहरू।
ल हेर्नु होला गाइस, मानव निर्मित बागमती प्रदेश सर्लाही जिल्लामा रहेको यो भरतताल हो।
र यसरी यहाँ चाहिँ बच्चादेखि लिएर बुढाबुढीसम्मको लागि खेल्नको लागि रमाइलो गर्नको लागि हैन आउने ठाउँ रहेछ
यहाँ चाहिँ विभिन्न यो मान्छेहरू आउनुहुँदो रहेछ यहाँ हेर्नको लागि, खेल्नको लागि होइन, रमाइलो गर्नको लागि। अहिले चाहिँ अलिकति गर्मी सिजन रहेछ, गर्मी सिजन भए पनि मान्छेहरू चाहिँ व्यापक रूपमा यहाँ आउनु भएको छ।
यो भरत ताल। मानव निर्मित यो भरत तालमा चाहिँ यहाँ घोडा चढेर पनि रमाइलो गर्न सकिन्छ। यो साइक्लिङ गर्ने ठाउँ हो, त्यहाँदेखि त्यहाँसम्म यो पोखरी भरत ताल, यो ताल हेर्नु होला कति ठुलो छ।
एकदम रमणीय ठाउँ छ यहाँ, रमाइलो छ। ल हेर्नु, डुङ्गा चढ्न नि पाइयो, पोखरीको आनन्द लिन पाइयो होइन, फोटाई बच्चाहरूलाई खेलाउनको लागि होइन, घोडा चढ्नको लागि साइकल पाइयो, सबै थोरहरूलाई हेर्नु बच्चा बच्ची खेलाउनको लागि पनि एकदम राम्रो लाग्यो।
यहाँ भन्न चाहिँ नौवटा फुटबल ग्राउन्ड बराबरको चाहिँ ताल बनेको छ भन्ने चलन छ यहाँ।
जे होस् यहाँ आएपछि
तर यो धेरै ठुलो छ, धेरै राम्रो छ।
कस्तो लाग्छ तपाईँहरूलाई यसो हेरिदिनु होला। ल यही हो यहाँको भ्यू चाहिँ।
ल हेर्नु होला पुरै यहाँ मान्छेहरू अब अहिले त गर्मीको समय भएर होला, बेस सिजन भएर होला, मान्छेहरू त्यति धेरै त रेलको मजा पनि लिन सकिन्छ है।
आयो नेपालको तराई पहाड रेलसम्म आइसकेको छ।
यहाँ बालबच्चा केटाकेटीको लागि हेर्नु सर रेलमा चढे जस्तै गरी चाहिँ यहाँ बनाएको छ।
ल
यो रेलमा
हेर्नु होला।
लिफमा रेल गुडाइरहेको छ रोडमा चाहिँ हैन। यहाँ चाहिँ चिसो चिसो खाने ठाउँ यो भरत ताल। यहाँ चाहिँ हाम्रो साथीले डुङ्गा चलाएर भिडियो खिचिरहनु भएको छ हैन। मैले चाहिँ यहाँ भ्लगिङ गरिरहेको छु, भ्लगिङ बनाइरहेको छु।
ल नमस्ते गाइज, यो चाहिँ बागमती प्रदेशमा रहेको यो सर्लाही जिल्लामा को भरत मानव निर्मित भरतताल सर र डुङ्गा चढियो घुम्यो, बबाल बबाल छ, बबाल छ, घुम्न आउनु होला सबैजना।
भ्लगिङकै साना साना पार्टहरू मैले सर्ट युट्युबको सर्ट भिडियोमा राखिदिइसकेको छु, तपाईँहरूले हेर्नुहोला। यी डुङ्गाहरू जुन आफूलाई इच्छा लाग्छ, जुन मन लाग्छ आफूले त्यही डुङ्गाहरू चढ्न सक्नुहुनेछ। र यो डुङ्गा चढेको चाहिँ यहाँ तपाईँहरूको 300 रुपियाँ लाग्ने रहेछ, एकजना बराबर 300 रुपियाँको टिकट रहेछ। अब भरतताल पोखरामा पुगेपछि अब यहाँ भिडियो त बनाउनै पर्यो, मैले पनि स्लो मोसनमा हिँडेको भिडियो बनाइरहेको छु। हेरिदिनु होला तपाईँहरूलाई कस्तो लाग्छ यो दृश्यहरू, यहाँको अवलोकन। कतिजना साथीहरू त गइसक्नु भएको छ होला र यदि नजानु भएको छ र यति टाढा टाढा भएर जान सक्नु भएको छैन भने पनि यसो रमाइलो गर्नको लागि यसो गइदिनु होला। यसरी ढुङ्गामा सरर हेर्नुँदै पोखरीमा स्वर्गकै आनन्द पुगे जसरी चाहिँ यसरी यहाँ पोखरीमा चाहिँ तालमा चाहिँ डुङ्गा चलाउन पाइन्छ, डुङ्गा चलाएर चाहिँ इन्जोय लिन पाइन्छ होइन। हामीले पनि यसरी यहाँ डुङ्गामाथि बसेर चाहिँ भिडियो बनाइरहेका छौँ। यहाँ हेर्नु होला, रमाउँदै हाँस्दै डुङ्गा चढाइरहेको अवस्थाहरू छ। यहाँ डुङ्गा चढ्नको लागि यो तयारी भएर मान्छेहरू सबै डुङ्गामाथि आइरहनु भएको थियो। म चाहिँ उहाँ आउनुभन्दा पहिले नै यहाँ गएर यसरी भिडियो बनाइरहेको थिएँ। ल हेर्नुलाई रमाउँदैछौँ हामी, हाँस्दै रमाउँदै खेल्दै है। र यो चाहिँ डुङ्गामा चढेर तालमा डुलिरहेको अवस्थामा यति मजाको छाल आउँछ, यति मजाको रमाइलो हुन्छ होइन, इन्जोय गर्नको लागि। सर्लाही जिल्लामा छ है यो भरत ताल चाहिँ। हेर्नु होला, रमाइलो छ, रमाइलो रमाइलो। डुङ्गा चढिसके पछाडि भिडियो साथीहरू अब सबै बसेर चाहिँ यहाँ भिडियो बनाइरहनु भएको छ है, सबैजनाले बनाइरहनु भएको छ, हामीले पनि बनाइरहेका छौँ होइन। आउँदै आउँदै भरत तालमा चाहिँ डुङ्गा चलिरहेको अवस्थामा टन्नै छौँ, 20-25 जना मान्छेहरू चढ्नु भएको छ डुङ्गामा। यो 8 नम्बरको डुङ्गा, यो डुङ्गा चाहिँ ठुलै रहेछ। सबैजना मान्छेहरू रमाउने हाँस्ने यो चाहिँ आफ्नो ठाउँबाट छ। यस्तो झाल ठाउँमा हुन्छ। यो डुङ्गामा चढेको एकजना बराबर पनि चाहिँ 300 रुपियाँ लाग्ने रहेछ। 300 रुपियाँ तिरिसके पछाडि तपाईँहरू
हेलो हेलो गाइजहरू, हजुरलाई आजको डुङ्गा चढेको कस्तो लागिरहेछ, कस्तो फिलिङ भइरहेछ भनिदिनु होला।
घुम्न सहित आउनुभयो भने बराबर 100 रुपियाँ तिरेर आउनुभयो भने पाइने रहेछ यो चाहिँ।
हजुरहरूलाई कस्तो लागिरहेछ भनिदिनु होला।
हेर्नु प्यासेन्जरहरू कति खुसी हुनुभएको छ, भिडियो खिच्नु उहाँहरू पनि सबै खुसी हुनुभएको छ। हामी हाँस्दै रमाउँदै खेल्दै झुम्दै आऊ साथी हो, आऊ साथी हो, औ औ औ औ औ औ है है है। हेर्नु होला भरत तालको रमाइलो है, यो रमाइलो सबैजनाले हेरिदिनु होला। कस्तो लाग्छ मेरो भिडियोसम्म आइपुग्नु भएको छ, लाइक कमेन्ट र सब्सक्राइब गरिदिन नभुलिदिनु होला। नयाँ नयाँ भिडियोहरू अपलोड भइरहेको हुन्छ मेरो भिडियोमा। जुन ठाउँमा पुग्यो त्यही ठाउँमा मैले भिडियो खिचेर तपाईँहरूलाई अवलोकन गराइरहेको छु, देखाइरहेको छु। सबैले लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। तपाईँहरूको एक लाइक एक सब्सक्राइबले प्रत्येक जसो भिडियोहरू तपाईँहरूको मोबाइलमा आइरहनेछ। सबैजनाले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि मिल्छ भने भिडियो हेरेर तपाईँहरूले चाहिँ लाइक सेयर गरिदिनु होला, सेयर गरेर पुर्याइदिनु होला सबैको मोबाइलमा। सबैले यो ठाउँको बारेमा थाहा पाउनुहुनेछ, देख्नुहुनेछ, हेर्नुहुनेछ होइन, कस्तो रहेछ भनेर थाहा पाउन सकिन्छ। सम्भव भएसम्म जाने, सम्भव नभए भिडियोबाट पनि अब अवलोकन गर्न सक्नुहुनेछ। सबैजनाले भिडियोहरू लाइक कमेन्ट र सेयर गरिदिनु होला। र हेर्नु भरत तालको डुङ्गाको रमाइलो। सर यो चाहिँ दुई डबल बेडको डुङ्गा हो होइन, तल पनि बस्न मिल्ने रहेछ, माथि पनि बस्न मिल्ने रहेछ यसमा।
आयो डुङ्गा हजार
र अर्को 1000 रुपियाँ तिरिसके पछाडि यो बोटमा चाहिँ यो चाहिँ आफूले चलाउन पाइने रहेछ होइन, 1000 रुपियाँ लाग्ने रहेछ यसमा इन्ट्री दिनको लागि चाहिँ।
आयो आयो। ल गाइस, यो चाहिँ भरत तालमा हो, भरत ताल हो।
यो बोटमा यस्तो रमाइलो हुन्छ यो।
आयो हजार गयो गयो गयो
आफूले चलाउँछु भने नि जाने छ भने चलाउन पनि पाइने, आफूले चलाउन पाइने हो यो चाहिँ।
भरत ताल।
यो बोटमा चाहिँ
हामी चाहिँ अब ठ्याक्क लाएर डुङ्गा ल सला ल ल ल हिँड्ने।
यो बोटमा चाहिँ चलाउन पाइएन, उयो बस्ने रमाइलो गर्ने भिडियो सिडियो खिच्ने होइन।
कुद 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 कुद।
कुद बाई बाई डुङ्गा वा सर र खोइ त तपाईँ कहाँ खान त?
भिडियो लामो छ, कस्तो लाग्छ हेरिदिनु होला है। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। तपाईँहरूलाई पछि पछि जानको लागि पनि सजिलो हुन्छ। यहाँ के के खेल्न पाइन्छ, के के हेर्न पाइन्छ, सबै यही भिडियोमा मैले अवलोकन देखाइसकेको छु।
लाउनु नि, आफ्नै सेफ्टीको लागि हो क्या।
यहाँ घोडा चढ्न पनि पाइन्छ होइन, उँटहरू चढ्न पाइन्छ, साइकलिङ गर्न रहर लाग्ने साइकलिङ गर्न सक्न पाइन्छ, आफ्नै बोट चलाउँछु भन्ने मान्छेको लागि आफ्नै बोट चलाउन पाइन्छ होइन।
यहीँ आउनु, यहीँ।
आफूलाई चलाउन डर लाग्छ भनेदेखि चढे अर्काले चलाएको बोटमा चढ्न पनि पाइन्छ।
ज्याकेट त लगाइदिनु क्या, आफ्नै लागि हो यो त सिधामा।
त्यो काटेर सिधा बनाऊ ल। ए गाइस,
चाहिँ यसरी रमाई रमाई खुसी भएर भिडियो खिच्नको लागि
बस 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 ल बस, त्यहाँ घुमाउ ल।
पनि पाइएको छ है गाइज। हेर्नु होला भिडियो अन्तिमसम्म सबैले भिडियो हेरेर साथ दिनु होला। कस्तो लाग्छ भिडियो लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
हेलो हेलो गाइजहरू, उहाँ चाहिँ डुङ्गा चढाउँदै हुनुहुन्छ ड्राइभर। ल हेर्नुहोस् है गाइजहरू, उहाँले चाहिँ अब हामी जाने जाने बेला हुन आयो भरत तालकोमा।
ल गाइस, यो चाहिँ भरत तालमा हामी डुङ्गा चढ्नको लागि गइरहेछौँ।
यो चाहिँ डुङ्गामा चढ्न जानको लागि होइन तयार गरेको टक्क डुङ्गालाई यहाँ अगाडि राखेर
डक लाग्यो भने जेठ है, जेठ।
आयो भरत तालको 8 नम्बर।
यो पो कत्रो रहेछ, यो पो चढ्नु पर्ने हो नि त।
ए खतरा रहेछ है बोर्ड।
पुरो छन् डुङ्गा। यहाँ चाहिँ 50-60वटा डुङ्गा नै राखिएको छ होइन। डुङ्गा आफूलाई चढ्न मन लाग्छ त्यसैमा चढ्न
त्यसले हल्लाउँदो रहेछ त्यो
सकिन्छ, यसरी चलाउन पनि पाइन्छ है। यसको जो चलाएको चाहिँ 1000 रुपियाँ लाग्छ। 1000 रुपियाँ तिरेपछि यो चाहिँ यस्तो मजाले रमाइलो इन्जोय लिन पाइन्छ होइन। लाइफ ज्याकेट लगाएको हुन्छ, डराउनु पर्ने अवस्था त छैन यसमा पनि होइन। यो चाहिँ डुङ्गा चढेर फर्किसके पछाडिको यो चाहिँ यहाँको दृश्य अवलोकन गर्दै हेर्दै हेर्दै होइन, भिडियो बनाउँदै अगाडि बढिरहेको छु म।
भरतताल ए गाइस, भरतताल। अब यहाँ डुङ्गा चढिन्छ सर यस्ता डुङ्गा छानी खेलिकन छ। ए ल हेर्नु गाइस, यो चाहिँ सर्लाही जिल्लामा रहेको, बागमती प्रदेशको सर्लाही जिल्लामा रहेको भरतताल हो, मानव निर्मित भरतताल हो यो। यहाँ चाहिँ टन्न मान्छेहरू आएर यहाँ डुङ्गा चढेर खेल्नलाई, रमाइलो गर्नलाई, मुड फ्रेस गर्नलाई हुने ठाउँ रहेछ। आउनु होला तपाईँहरू पनि, नजिकको हुनुहुन्छ भने या टाढा हुनुहुन्छ भने जे होस् घुमेर जान।
म यहाँ जान लाग्छ,
हामी पनि आएछौँ यो बुढाबुढी घुम्नलाई आएछौँ गाइस।
यहाँको दृश्य है गाइस, यो चाहिँ भरत ताल वरिपरिको दृश्य छ, यस्तो छ है।
ल हेर्नु होला, अलिक गर्मी छ यति बेलामा चाहिँ, अलि पछि शीतल होला।
पसेनाहरू टन्नै छ।
यति त गर्मीले बाहिर हिँड्नै नसक्ने अवस्था छ। अब यहाँ पौडी खेल्न चाहिँ नपाउने, डुङ्गामा हिँड्न मात्रै पाउने रहेछ गाइस। यस्तो छ।
कहाँ पाउँछ यस्तो?
ल thank you.
ल
यो चाहिँ डुङ्गा चढ्नु र यसो भिडियो बनाएर 15-16 मिनट लामो भिडियो छ है, यो सबैले हेरिदिनु होला।
डाउन।
यहाँ
ल नमस्ते गाइस सबैजनालाई। यो चाहिँ सर्लाही जिल्लामा रहेको भरतताल हो। यो बागमती जिल्लाको बागमती प्रदेशको सर्लाही जिल्लामा रहेको। नमस्ते गाइस सबैजनालाई। यो चाहिँ बागमती प्रदेशमा रहेको सर्लाही जिल्लाको यो भरतताल। ल हेर्नु होला, यति ताल यति ठुलो छ। अहिले चाहिँ हामी यहाँ भरतताल दर्शन गर्नको लागि बुढाबुढी यहाँ आइपुगेका छौँ गाइस।
हेलो हेलो गाइजहरू, नमस्ते सबजनालाई।
गाइजहरू अब यहाँ डुङ्गा चढ्ने कार्यक्रम हुन्छ एकछिनमा होइन। यस्तो रमाइलो रहेछ ल हेर्नको लागि चाहिँ। घोडा पनि रहेछ यहाँ, घोडा खिच्ने।
घोडा चढ्न पनि पाइन्छ।
अब यहाँ डुङ्गा चढ्ने कार्यक्रम हुन्छ गाइस यहाँ एकछिनमा। कस्तो लाग्छ यसो हेरिदिनु होला। तपाईँहरूलाई न समय मिल्छ भनेदेखि आउँदा हुन्छ, यसो आएर चाहिँ दर्शन गरेर हेर्ने होइन, डुङ्गा चढ्ने, मुड फ्रेस गराएर जाने ठाउँ है यो चाहिँ।
ए हाम्रो फोटो खिच्दा त्यो देख्छ अरे कि, ल हानिदिनु हो।
यो साइकल पनि भेटायो है, अब साइकल पनि हेरसेर गर्न पाइन्छ होला हेर्नु होला गाइस।
कटिसक्यो
चाहिँ आकाश
Hello hello, welcome to my life साथीहरू। आज चाहिँ हामी यो नुनथलो आइपुगिरहेको छौँ। नुनथलो घुम्न कतैदेखि नुनथलोसम्म घुम्न आएको। नुनथलो कत्रो चाहिँ रहेछ हेर्नु न।
चाहिँ नुनथला भन्ने ठाउँ हो।
ल नमस्ते गाइस, नमस्ते।
यो नुनथलाको मन्दिर होइन, महादेवको मन्दिर पनि होला सायद।
यो चाहिँ नुनथला भन्ने ठाउँ है, यो सर्लाही जिल्लामा रहेको नुनथला।
यस्तो रहेछ, यो रमाइलो रहेछ यहाँ पनि।
यहाँ चाहिँ महादेवको मन्दिर पनि छ होइन।
यो चाहिँ भरतताल पुग्नुभन्दा 500 अगाडि नै छ, उहाँसँग पुग्नु पर्दैन होइन, हो रहेछ।
यहाँ हेर्नु होला, यो महादेवको मन्दिर रहेछ। यहाँ चाहिँ दर्शन गर्नेहरूको भिड।
मेन हाइवे महेन्द्र राजमार्गको रोडबाट झन्डै 2.5 किलोमिटरको हाराहारीभित्र छिर्नुपर्छ यो मन्दिरमा जानलाई चाहिँ।
सर्लाही र रौतहटको पुल रौतहटको पुल सर्लाही नछिर्दै या रौतहटको पुलमै अगाडि नकट्दै त्यहाँबाट 2.5 किलोमिटरभित्र छिरिसकेपछि यो मन्दिरमा पुग्न सकिन्छ।
ल नमस्ते गाइस, म चाहिँ अहिले सर्लाही जिल्लामा रहेको यो नुनथला भन्ने ठाउँमा आइपुगेको छौँ होइन, आइपुगेको छौँ। र यहाँ चाहिँ महादेवको मन्दिर पनि रहेछ, यहाँ ठुलो मन्दिर पनि रहेछ होइन। यहाँ चाहिँ यत्रो मन्दिर बनाएर रहेछ र यतातिर पनि छ मन्दिरहरू।
यहाँ पनि रमाइलो रहेछ, यो महादेवको मन्दिरहरू रहेछ होइन।
यहाँ चाहिँ यो धोनी सोनी लाउने होला होइन, पूजापाठ गर्ने ठाउँ।
यसरी हेरेर
यो चाहिँ भक्तजनहरूले आएर यहाँ चाहिँ रुद्री पूजाहरू लगाउने त्यो यहाँ बनाएर रहेछ। यो मन्दिर भइहाल्यो होइन। यो नागको जस रमाइलो रहेछ, शीतल रहेछ यो ठाउँ चाहिँ, गर्मी ऊ भए पनि। यो चाहिँ नागको मन्दिर रहेछ यहाँ। यता पनि ओ निर्माण देश पशु हनुमान मन्दिर रहेछ है गाइस। यहाँ चाहिँ यो चाहिँ हनुमानको मन्दिर।
ल, यो भिडियो चाहिँ मैले युट्युबमा सब्सक्राइब राखिदिएको हुन्छु, सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला।
ल हनुमान हेर्नु होला है। चाहिँ पहाड पुरा यो नदीमा पौडी खेल्न हिँडिरहेको छौँ यी साथीहरू।
भिडियो सब्सक्राइब गरेपछि सेयर गरेर सबैको सामु यो भिडियो पुर्याइदिनु होला। कस्तो लाग्छ तपाईँहरूलाई हैन, छोटो प्रतिक्रिया छोटो कमेन्ट पनि सबैले दिनुहोला। यो चाहिँ नुनथला भन्ने ठाउँ हो हैन।
ल नमस्ते गाइस, यो चाहिँ नुन्थर भन्ने ठाउँ है।
यस्तो छ त्यहाँको एरिया, त्यहाँको ऊ चाहिँ
ए हेर्नु होला, यो चाहिँ सर्लाही जिल्लाको नुन्थर भन्ने ठाउँ हो। यहाँनिर चाहिँ यस्तो मन्दिर रहेछ।
सबैले लाइक कमेन्ट गरिदिनु होला। Thank you, thank you, thank you, thank you सबैलाई thank you, धन्यवाद। लाइक कमेन्टको ठुलो आशा सँगसँगै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद सबै आफन्तलाई।